5 वर्षसँगै सहयात्रा गर्ने भनी जोडिएका कंग्रेस माओवादी बीचको गठबन्धन तोडेर प्रधानमन्त्री प्रचण्डले एमालेसँग सहयात्रा थालेपछि यतिबेला नेताहरूबीच पानी बाराबारको अवस्था छ। सँगै रहँदा तै चुप मै चुप हुने नेताहरू अहिले भने एक अर्काको खोइरो खन्नमै व्यस्त छन्। कंग्रेस माओवादी गठबन्धन ताका प्रचण्डको विरोध गरी नथाक्ने एमाले नेता अहिले भने उनको गुणगान गाएरै थाक्दैनन् भने सँगै रहँदा तारिफको पुल बाँध्ने कंग्रेस नेता अहिले भने खुलेरै विरोधमा उत्रिएका मात्रै छैनन्। गत फागुन 21 गते मात्रै जोडिएको एमाले माओवादी बीचको गठबन्धन धेरै दिन टिक्न नसक्ने दावी समेत गर्न थालेका छन्। शनिबार मात्रै इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन माघ महिनासम्म भत्किसक्ने दावी गरेका छन्। यही वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा आफ्नो पार्टीको उम्मेद्वारका पक्षमा मत माग्न इलाम पुगेका गगनले अहिले बनेको गठबन्धनले 2081 सालको माघ कट्न नसक्ने जिकिर गरेका हुन्।
म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको।
साथै महामन्त्री थापाले चुनावको अगाडि गठबन्धन जनतालाई धोका भएको आरोप लगाउँदै चुनाव अघिको गठबन्धन बेइमानी, मतदाताको स्वतन्त्रताको अपहरण र मतदाताको अवमूल्यन भएको तर्क गरे। चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृत बनाएको बताएका थापाले अहिलेको गठबन्धनलाई अब विदाई गर्ने बेला आएको भन्न भ्याए। यति मात्रै होइन, थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई फोहोर बनाएको आरोप लगाउँदै गर्दा यता सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेलले भने वर्तमान सत्ता गठबन्धनलाई थप बलियो बनाएर लैजाने प्रतिबद्धता गरेका छन्। पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा बोल्दै ओलीले नयाँ सत्ता समीकरणलाई दिगो, परिणाममुखी र सफल बनाउन एमाले सम्पूर्ण सामर्थ्य केन्द्रित गर्ने बताएका छन्। जनताको मनमा यस सहकार्यको दिगोपनामाथि आशंका रहेको उल्लेख गर्दै त्यसको खण्डन पनि कुनै मन्तव्य र वक्तव्यबाट नभई व्यवहारबाट दिने उनको भनाइ थियो। साथै राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न नसकिने बताएका अध्यक्ष ओलीले त्यस खालको गतिविधि गरे आफै फस्न सकिन्छ भन्ने तथ्यलाई हेक्का राख्न पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई सचेत गराए।
तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन। त्यसो गर्न थालियो भने कुनै दिन आफैद्वारा निर्मित व्यूहमा फस्न सकिन्छ भन्ने तथ्यलाई सबैले हेक्का राख्नुपर्छ।
कंग्रेसले सत्ता ढल्ने मिति नै तोक्नु र एमाले थप मजबुत बनाउँदै लैजाने बताउनुलाई राजनैतिक विश्लेषकहरूले भने नेताहरूको बोली र व्यवहारमा एकरूपता नहुने हुँदा विश्वास गरिहाल्नुपर्ने अवस्था नरहेको बताएका छन्। एमाले र कंग्रेसको सत्ता समीकरणको चर्चा एकातिर, सत्ता घटकभित्रकै दलहरूमा असमझदारी बढिरहेका बेला जुनसुकै बेला जस्तो सुकै समीकरण बन्न सक्ने विश्लेषण गरिन्छ। नेपालको राजनीति र नेताहरूको व्यवहारले पनि कतिबेला को कुन कित्तामा उभिन्छ र कसरी अगाडि बढ्छन् भन्ने कुरा भन्ने थाहा हुँदैन। अर्कोतर्फ जनउत्तरदायी नबन्ने नेताहरूको चरित्रले पनि यो कुरालाई बारम्बार पुष्टि गर्दै आएको छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो।